नमस्कार, हाम्रो गौरादह कार्यक्रममा म कार्यक्रम प्रस्तोता डिकेश लामा यहाँलाई हार्दिक स्वागत गर्दछु। आज पनि म हाम्रो गौरादह कार्यक्रममा गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिहरूलाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम नेपाल टेलिभिजन इटहरी च्यानल र गौरादह नगरपालिका बीच समन्वयात्मक भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो। यो कार्यक्रम हरेक मङ्गलबार 7 बजेको समाचारपछि प्रसारण हुँदै आएको छ। यो कार्यक्रम तपाईले नेपाल टेलिभिजन इटहरी च्यानलको युट्युबमा समेत हेर्न सक्नुहुनेछ। आजको अङ्कमा म तपाईहरूलाई गौरादह नगरपालिकाभित्र के भइरहेका छन् भन्ने विषयमा गौरादह नगरपालिकाभित्रका आर्थिक, भौतिक र सामाजिक गतिविधिहरूलाई समेटेर विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछु। आजको अङ्कमा म गौरादह नगरपालिकाभित्र झन्डै 6 दशकदेखि भूमि तथा भूमि समस्या सम्बन्धीका सामग्रीलाई लिएर उपस्थित भएको छु। खास गरी गौरादह नगरपालिका वडा नम्बर 4 र 5 मा झन्डै 6 दशकदेखि जग्गा सम्बन्धीका विवाद र समस्याहरू त्यहाँका बासिन्दाहरूले झेल्दै आएका छन्। यस विषयमा गौरादह नगरपालिका वडा नम्बर 5 का अध्यक्ष जगन्नाथ खनालसँगको यो कुराकानी अबको पालोमा।
किता नम्बर अनेकौँ मान्छेहरूलाई बेचिएको हुन्छ नक्साको किता काट्नु भएका कारणले। र यही समस्या समाधान गर्न चाहिँ अहिले यहाँ चाहिँ हाम्रो नगरपालिकाले विशेष पहलमा, मेयर साहबकै पहलमा चाहिँ अहिले यो आयोग आएर समिति आएर यहाँ बसेको छ र कामहरू हुँदैछन्। अहिले करिब हामीले वितरण गर्नुपर्ने लगभग हाम्रो तथ्याङ्कमा 6000 देखि 6200 पूर्जा बाँड्नुपर्ने हो। अहिले हजारवटा पूर्जा चाहिँ हामीले निर्माण गरी बनाइसकेको छ, वितरण गरिसकेका छौँ। र बाँकी अरू जुन यो पूर्जा वितरण गर्ने सिलसिलामा एउटा भोग प्रमाणित भन्दो रहेछ, त्यसको चाहिँ गाउँघरमा गएर जग्गा धनीहरूलाई जम्मा गरेर छिमेकीहरूलाई राखेर चार किल्लाका छिमेकीहरूले चाहिँ यो निजको भोग हो, यो निजले यो अविच्छिन्न भोग गरिरहेको, यसमा कुनै केही छैन, समस्या छैन भनेर एउटा भोग प्रमाणित गरिदिनु पर्दो रहेछ। त्यसलाई हामी चार किल्ला भन्छौँ, चार किल्ला सरजमिन। यो चार किल्ला सरजमिन गर्ने काम चाहिँ 80% काम सम्पन्न भयो। र अहिले चाहिँ त्यस पछाडि चाहिँ अब यो अरू किता काट गर्नेहरू कामहरू अहिले हुँदैछ। र यसको अलिकति विधि चाहिँ के रहेछ भने यसको एउटा समिति छ, विशेष नापीको प्रमुखज्यू नै यसको संयोजक हुनुहुन्छ। र विशेष नापीको प्रमुखज्यू संयोजक, जिल्ला प्रशासन कार्यालय तोकेको एकजना अधिकृत सदस्य, अनि मालपोत कार्यालयले तोकेको अधिकृत सदस्य, त्यसै गरेर तपाईँको नापी कार्यालयले तोकेको एकजना अधिकृत सदस्य र हामी दुईवटा वडाका 4 र 5 नम्बर वडाका वडाध्यक्षहरू त्यसको सदस्य र त्यही विशेष नापी कार्यालयको अधिकृत सदस्य सचिव हुँदो रहेछ। यसको त्यो निर्देशिकामा त्यसरी लेखिदिएको छ। र त्यो समितिको बैठक बसेर यति मान्छेको सूचना प्रकाशन गर्ने भन्ने निर्णय हुन्छ। त्यो सूचना निर्णय भइसकेपछि त्यो सूचना प्रकाशन हुन्छ। त्यो सूचना प्रकाशन भइसकेपछि 35 दिन पछाडि त्यो चार किल्ला सरजमिन गर्नुपर्छ भोग प्रमाणित। त्यो भोग प्रमाणित भएर गइसकेपछि अनि सबै कुराहरू त्यसको ठ्याक्क मिलिसकेपछि अनि गएर फेरि त्यो समितिको बैठक बसेपछि जग्गा दर्ता गर्ने भनेर चाहिँ निर्णय आउँदो रहेछ। त्यो निर्णय गरिसकेपछि जग्गा दर्ता हुन्छ कुरुकुरु। त्यो दर्ता गर्ने क्रममा चाहिँ जग्गा धनीको दुईवटा नागरिकता अनि नागरिकताको फोटोकपी, दुईवटा फोटो र त्यो एउटा पूर्जाको मूल्य भनेर 25 रुपियाँ पैसा, त्यति पैसा यहाँ लिने गरेको छ। र अहिले हामीले 1000 पूर्जा बाँड्यौँ। फिल्डको काम लगभग लगभग 80% भयो। अब किता काट गर्ने केही कामहरू बाँकी छ। काम एकदम राम्ररी अहिले अगाडि बढेको छ। अब पहिला हाम्रो समितिलाई दिएको कार्यकाल अवधि 6 महिना थियो, अहिले फेरि पछाडि फेरि अरू 6 महिना थपिया छ। हाम्रो यो समितिको म्याद भनेको भदौ, अब आउने भदौ 14 गतेसम्मको म्याद हो। त्यो बेलासम्ममा केही न केही हुन्छ। र अब सबै काम त्यतिखेर नसके पनि फेरि पनि म्याद थप गरियो भने अर्को केही समयमा चाहिँ हामी यसको काम वितरण गरिसक्छौँ। र यसको अलिअलि त्यसमा मालपोतमा हामीले केही अब सबै कुरा त कम्प्लिट त नहुन सक्लान्, केही समस्याहरू आउलान्, कसैका क्षेत्रफल घटीबढीका कुरा छन्, कसैका चाहिँ किता नम्बर नमिलेका कुरा छन्, यी कुराहरू सबै कम्प्लिट चाहिँ नहोलान्। तर पनि धेरै लगभग लगभग 70% काम गर्न सकियो भने त्यति गरेपछि चाहिँ हामी मालपोतलाई, श्रेष्ठ मालपोतलाई बुझाउँछौँ, नक्सा नापीलाई बुझाउँछौँ। त्यस पछाडि उहाँहरूले मोठ कायमहरू गरेर त्यहाँ पनि एउटा चाहिँ विधि छ, त्यो प्रयोग गरिसकेर उहाँहरूले चाहिँ अनि नक्सासहितको धनी पूर्जाहरू चाहिँ सार्वजनिक गर्नुहुन्छ।
कति वर्षदेखिको समस्या हो यो अध्यक्ष?
यो 2034 साल हाम्रो महारानी झोडा चाहिँ दर्ता भएको, यहाँको पूर्जा पाएको 2034 सालमा। 2034 सालमा नेपाल सरकारले महारानी झोडा जग्गा दर्ता समिति गठन गरे। त्यो महारानी झोडा जग्गा दर्ता समितिले यो जग्गाको धनी पूर्जा बनाएर वितरण गरेको। एउटा चाहिँ हाम्रामा पहिला चाहिँ तपाईँको 24 सालमा एउटा इजरायली प्लान अन्तर्गत यहाँ प्लानिङ भयो। जस्तो यहाँहरूलाई सजिलो हाम्रो चाहिँ कस्तो छ यो महारानी झोडा चाहिँ भने 80 लग्गी लम्बाइ छ, ट्याक्क 80 लग्गी लम्बाइ छ।
त्यस पछाडि तपाईँको 3 बिघाको मुख अब कति हुन्छ, 1 बिघाको मुख 67 फुट हुन्छ, त्यही अनुसारको 80 लगीका लम्बाइ छन् र त्यो प्लानिङ अन्तर्गत गरिएको हो। अनि 34 सालमा काम गर्दै जाँदा यस्तै कि अलिकति तलमाथि केही नमिलेपछि त्यो अलिकति 20% पूर्जा बाँड्न बाँकी थियो। 20% पूर्जा बाँडेर अनि नक्सामा नापेकारलाई जिम्मा लाउनु पर्नेमा त्यो केही कारणहरूले त्यहाँ तपाईँको त्यो नक्सा नापीलाई बुझाइएन। यता जग्गा धनी पूर्जा वितरण गरे जति चाहिँ श्रेष्ठ मालपोतलाई बुझाइयो, मालपोतले त्यसको आधारमा मोठ कायम गर्यो, जग्गाको मोठ पनि कायम भयो, नक्सा चाहिँ तपाईँको वैधानिक ढङ्गले त्यहाँ कायम हुन सकेन। अहिले हामीले जग्गा बेच्दाखेरि तर्फ खोलेर जस्तो अब कुनै एउटा मानव उदाहरणका लागि 880 नम्बरको किता नम्बर भएको 3 बिघा जग्गा थियो, त्यही जग्गा धेरै मान्छेले किने भने सबैकामा 880 किता नम्बरै गयो, किता काट हुँदैन, तर्फ खोलिन्छ। 880 को 3 बिघा मध्ये उत्तरतर्फबाट, पश्चिमतर्फबाट, दक्षिणतर्फबाट, यतातर्फबाट यति जग्गा बिक्री गरेको भने राजीनामा पास पनि हुन्छ, लिखत पनि हुन्छ, पूर्जा पनि आउँछ, तर किता काट हुँदैन, किता नम्बर सबैको एउटै हुन्छ।
जस्तो नि अध्यक्षज्यू, अब तपाईँहरूले यो किता काटको काम चाहिँ करिब करिब 6000 वटैको
होइन 6000वटा होइन, 6000 चाहिँ तपाईँको पूर्जा बाँड्न 6000देखि 6200 हामीले पूर्जा बनाउने हो, सबैको त त्यस्तो छैन। किता काटको केही भनौँ न 2200 किता काट गर्नुपर्ने छन्, किनभने अब यो काहीँ प्लानिङ गरेर 10 धुर 12 धुर 15 धुर बेचेका छन्, काहीँ 10 कट्ठा बेचेका छन्, काहीँ 5 कट्ठा बेचेका छन्, पहिला किता काट्नु भएपछि तर्फ खोल्दै बेच्दै गरेका छन्। हो ती चाहिँ हुन हाम्रा किता काट गर्नुपर्ने कुराहरू।
त्यो कति सक्नुभयो, त्यो कति
त्यो चाहिँ करिब करिब अब यो 5 नम्बर चाहिँ मेरो चाहिँ यो वडामा चाहिँ कस्तो पर्छ भन्नुहुन्छ भने साबिक महारानी झोडा चाहिँ 3, 2 र 4 मात्रै पर्छ मेरो। अब मेरोमा चाहिँ त्यति धेरै चाहिँ छैन। हाम्रो 4 नम्बरबाट चाहिँ सिङ्गो टोटल महारानी झोडा यो पहिलेको टोटलै महारानी झोडा परेको चाहिँ अलिक बढी क्षेत्र चाहिँ त्यता छ। यहाँ चाहिँ लगभग लगभग किता काट गर्ने कुरा पनि 10-12% गरिसक्नु भयो।
टोटल क्षेत्रफल चाहिँ कति हो भन्ने यकिन छ?
त्यो टोटल क्षेत्रफल चाहिँ अब त्यस्तो ठ्याक्कै तथ्याङ्क निकालेको चाहिँ त्यस्तो छैन, तर हामीले पहिला मैले यहीँ काम गर्दा हाम्रा अध्यक्षज्यूहरूले भन्नुहुन्थ्यो चाहिँ तपाईँको जम्मा यो महारानी झोडाको चाहिँ 5500 बिघा जग्गा भन्नुहुन्थ्यो, 5500 बिघा जग्गा हो महारानी झोडा भनेर उहाँहरूले भनेको। अब त्यस्तो ठ्याक्कै तथ्याङ्क निकालेर एक्युजेट त त्यस्तो छैन, तर खेतीयोग्य जमिन चाहिँ 5500 बिघा जग्गा हो भनेर उहाँले भनेपछि खोलो बाटो कटाएर होला भन्ने मलाई लाग्छ।
जस्तो नि अध्यक्षज्यू, अब केही अगाडि चाहिँ राष्ट्रिय भूमि आयोगले पनि वितरण गरेको थियो होइन, केहीलाई थोरैलाई।
हजुर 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 हजुर
अगाडि तपाईँले भने जस्तो 32 सालको पनि धनी पूर्जा छ होइन, त्यो गरेर तिनवटा, अब अहिले तपाईँहरूले दिँदा तिनवटा धनी पूर्जा हुन्छ।
हजुर हजुर। अब यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने 2034 साल पछाडि धेरैवटा आयोग बने। एउटा सुरवीर अधिकारीको आयोग बन्यो, त्यसले पनि तपाईँको अलिअलि काम सुरुवात गर्यो, सरकारको के माथि भयो त्यो आयोग विघटन भयो, त्यसले त्यति धेरै प्रगति गर्न सकेन। 2046 सालमा वन क्षेत्र सुदृढीकरण उच्च स्तरीय आयोग भनेर भूपाल क्रान्तिको गठन भएको थियो, आयोगको अध्यक्ष हुनुहुन्थ्यो, उहाँले 12वटा पूर्जा बाँड्नुभयो। त्यसको पनि तपाईँको मोठ कायम हुने गर्ने, त्यो फेरि तपाईँको त्यस्तो तर्फ खोलेर बिक्री गर्ने पनि भएन त्यो। त्यस पछाडि आयोग गठन भयो, उहाँ सकिनुभयो। त्यस पछाडि 2000 तपाईँको 52 सालमा अर्जुन राईको आयोग गठन भयो। अर्जुन राईको पालामा यहाँ 62वटा पूर्जा बाँडिए, त्यो चाहिँ मोठ कायम भएर मालपोतमा अहिले पनि संस्था कार्यान्वयन गरेर तर्फ खोलेर बिक्री वितरण हुन्छ त्यो। त्यस पछाडि 2054 सालमा लिलेक सिटोलाको आयोग गठन भयो, उहाँले अलि धेरै पूर्जा बाँड्नुभयो। त्यो आयोगले चाहिँ यहाँ करिब करिब मलाई लाग्छ 4000 के अरे 400-500 पूर्जा बाँड्नुभयो, त्यसको पनि मोठ कायम भएको छ, त्यो पनि संस्था कार्यान्वयन गरेर तर्फ खोलेर चाहिँ जग्गा बिक्री वितरण हुन्छ। तर ती सबै बिक्री वितरण भए पनि त्यो जग्गाको नक्सा छैन, नक्सा चाहिँ तपाईँको वैधानिक छैन। खालि यो गर्न खोजिएको नक्सा वैधानिकलाई हो। धनी पूर्जै नभएर हामी अहिले जग्गामा छौँ, सुकुम्बासी हौँ भन्नुभन्दा पनि धनी पूर्जा छ, तर्फ खोलेर बिक्री वितरण हुन्छ, मालपोत तिर्न पाइन्छ, मोलपोत तिर्न पाइन्छ, राजस्व तिरेरै पास गरेका छौँ, खालि हामीसँग नक्सा छैन। यो नक्सा नभएपछि एक दुईवटा कुरो समस्या छन्। कसैले सानोतिनो चाहिँ कुनै व्यापार व्यवसाय गर्छु, साना उद्योगहरू चलाउँछु भन्यो भने हाम्रो ब्याङ्कमा धितो लिँदैन ब्याङ्कले, किनभने हामीसँग नक्सा छैन, धनी पूर्जालाई मात्रै धितो मान्दैन। त्यस पछाडि तपाईँको कोही नानीहरू विदेशतिर चाहिँ अध्ययन गर्न जाने बालबच्चाहरूलाई पनि कतिपय कुरा ब्याङ्क ग्यारेन्टीका लागि नक्सा खोज्छ, त्यो कुराबाट पनि हामी वञ्चित छौँ। त्यो ब्याङ्कले त्यो नक्सा नभइकन त्यसलाई पनि ग्यारेन्टी लिँदैन। र यो पटक पटक यसरी आयोगहरूले बाँडिएका छन्। र अहिले हामीलाई दिएको यो जुन गठन आदेशमा चाहिँ के अधिकार छ भने अहिले हामीलाई 2034 सालको हेर्ने र त्योभन्दा वितरण पछाडि वितरण गरिएका पूर्जाहरूको बारेमा चाहिँ गठन आदेशले बोल्दैन। अनि हाम्रो मेयर साहबले माननीय मन्त्रीज्यूसँगै कुरा गर्नुभएको छ, 34 सालभन्दा पछाडि पनि विभिन्न आयोगहरूले, नेपाल सरकारबाटै गठित आयोगहरूले, जग्गा दर्ता समितिहरूले चाहिँ जग्गा वितरण गरेका थिए, त्यसको कुरा यहाँ उल्लेख छैन भन्दा अहिले काम गर्दै गर्नुहोस्, त्यो पछाडि थपौँला, त्यो पनि यही समितिलाई नै गर्न सकिन्छ भन्ने कुरा थियो। अब सरले अर्को सोध्नु भएको चाहिँ जस्तो राष्ट्रिय भूमि आयोगले, सुकुम्बासी आयोगले चाहिँ अहिले जग्गा मात्रै हेर्छ, यसलाई यो हाम्रो जग्गा हेर्ने कुरा हुँदैन।
तर योभन्दा अगाडिको हाम्रो तिलक पाण्डे सरको जुन आयोग छ, त्यसले जो राष्ट्रिय भूमि आयोग, त्यसले चाहिँ यहाँ अलिकति 50वटा पूर्जा बाँडेको थियो। त्यतिखेर अलिकति कुरा चाहिँ के हो भन्नुहुन्छ भने त्यो पूर्जा चाहिँ अहिले चाहिँ हामीलाई दिएको पूर्जा माथिबाट टाउकामा नेपाल सरकार, भूमि सुधार मन्त्रालय, भूमि व्यवस्था विभाग, मालपोत कार्यालय दमक झापा भनेर चाहिँ नेपाल सरकारको छाप हानेर दिएको छ। त्यो आयोग, त्यो धनी पूर्जामा चाहिँ राष्ट्रिय भूमि आयोग जिल्ला कार्य समिति झापा भनेर लेखिया हुन्छ क्या। अनि हामीले भन्यौँ त्यो चाहिँ यो हाम्रो चाहिँ त्यति वैधानिक होइन, हुन्न जस्तो लाग्छ हामीलाई। हामी त नेपाल सरकारले को चाहिँ लालमोहर लागेको पूर्जा बोकेर बसेका हौँ। यो भूमि आयोग भनेको त एउटा राजनीतिक नियुक्ति पनि हो, त्यसको कस्तो के छ भन्ने कुरामा अलिकति सुरु सुरुमा अलिक छलफलमा भयो। उसले 50वटा पूर्जा बाँडेको थियो। अब अस्ति हाम्रो यो समिति गठन भइकन हाम्रो मेयर साहबले भूमि आयोगको अध्यक्षज्यूलाई पनि सोध्नु भएको थियो, तपाईँको त्यो पूर्जा वैधानिक हुन्छ भने त्यसो सेस्तारहरू पठाइदिनुहोस्, मोठ कायम गर्न नक्सा मालपोतमा नापीमा पठाइदिनुहोस्। होइन त्यो के छ भन्दा होइन मैले त मेयर साहब त्यो रद्द गरिसकेँ भन्ने खालको कुरा उहाँले मेयर साहबलाई भन्नुभएको थियो अरे। र अहिले हामीले चाहिँ के काम दिएन, किनभने त्यो 50वटाको मात्रै त्यता मोठ कायम भएर छुट्टै त्यो अगाडि बढ्ने प्रक्रिया बढ्ने कुरा भएन।
भनेपछि त्यो 50,000 धनी पूर्जा काम दिएन।
फेरि त्यसको नक्सा त त्यहाँ अहिले पनि बुझाइएको छैन। त्यसले गर्दा अहिले हामीले चाहिँ अब त्यो हाम्रो हाकिम यहाँ हाम्रो समितिको अध्यक्षज्यूसँग हाम्रो परामर्श हुँदैछ, 25वटा 50वटा क्यान्सल गरौँ र एकरूपता ढङ्गले अगाडि बढौँ भन्ने खालको कुरा भएको छ। त्यो क्यान्सलै चाहिँ भइसकेको छैन।
जस्तो नि तपाईँहरूले 1000वटा वितरण गर्नुभयो, अब नक्सा चल्नको लागि त 6000वटा कम्प्लिट वितरण भयो।
हजुर होइन, यस्तो हुन्छ सर, त्यो चाहिँ के हुन्छ भन्नुहुन्छ भने अब जति काम गर्न यहाँबाट सकिन्छ बाँकी भएको काम मालपोतलाई बुझाउने हो। मालपोत नै प्रक्रिया यो अगाडि बढाउँदै जाने हो। उता नक्सा धनी पूर्जाको मोठ कायम गर्ने हो, त्यसको वितरण गरेको नक्सा नापीलाई दिएर त्यसलाई प्रक्रिया अगाडि बढाउँदै जाने हो। अब त्यहाँ चाहिँ राजपत्रमा त्यो निर्देशिकामा गठन आदेशमा के लेखेको छ भन्नु भने 120 दिन पछाडि यो बुझाएको 120 दिन पछाडि त्यसले वैधानिक रूप लिन्छ भनेको छ। त्यस पछाडि यहाँ हामीले त्यहाँ मोठ कायम भइसकेर नक्साहरू चाहिँ उ भइसकेपछि चाहिँ हामीले त्यो नक्सासहितको प्राप्त गर्छौँ।
तपाईँ यतिखेर हाम्रो गौरादह कार्यक्रम हेर्दै हुनुहुन्छ। यो कार्यक्रममा अबको क्रममा म तपाईँलाई गौरादह नगरपालिकाभित्र भएका विभिन्न गतिविधिका विषयमा तयार पारेको रिपोर्ट सामग्री प्रस्तुत गर्दैछु। ल्याबमा लगेर वा घुम्ती शिविर राखेर माटो परीक्षण गर्नुपर्ने अवस्था नमुना एकीकृत खेतीका किसानले हटाएका छन्। अब खेतबारीमै लगेर मेसिन जडान गरेपछि तत्काल माटोको अवस्थाको आवश्यक सम्पूर्ण विवरण उपलब्ध हुने गौरादह नगरपालिका वडा नम्बर 5 मा 80 बिघामा 8 वर्षदेखि खेती गर्दै आएको नमुना एकीकृत खेतीका अध्यक्ष वेदनिधि चापागाईले बताउनुभयो।
नगरपालिकाले विशेष पहलमा नार्क र नास्टसँगै मिलेर यो प्रविधिमा काम गर्दैछन्। अहिले हाम्रो यहाँ पहिला पहिला हाम्रा किसानहरूको माटो चाहिँ चेक गर्नु पर्यो भने हामीले माटाका पोका बनाएर अनि यो माटो चाहिँ ल्याबमा हामीले लानु पर्थ्यो। यो पूर्वमा चाहिँ झुम्कामा छ त्यो, त्यसमा चाहिँ धेरै कुरा देखिन्थेन। फेरि अहिले यहाँ चाहिँ एउटा डिभाइस छ, त्यो लगेर ठ्याक्क माटोमा गाडेपछि माटोमा चिस्यान कति छ, पिएचको के मात्रामा छ अथवा अम्लीयपना छ कि छैन, अनि नाइट्रोजन, फस्फरस, पोटास लगायत अरू तत्त्वहरू कति छ माटोमा भनेर त्यसले लेबलै देखाउँछ। अनि त्यसले चाहिँ त्यो देखाएपछि अब हाम्रा किसानहरूले त्यो माटो परीक्षणलाई कुदिरहनु परेन। त्यो एउटा डिभाइस लगो, जहाँ खेतमा ठ्याप्पै गाडेपछि त्यसले 2 मिनटमै रिपोर्ट दिइहाल्छ। अझै त्योभन्दा राम्रो कुरा के छ भने त्यो डिभाइसको चाहिँ फेरि अर्को यहाँ एउटा के भन्छ त्यसलाई सङ्कलन केन्द्र छ, त्यो केन्द्रमा आएर बस्छ अनि हाम्रो चाहिँ यहाँ इन्टरनेट जोडिन्छ। यो हाम्रो माटोको परीक्षण चाहिँ कोही अमेरिका बसेर, जापान बसेर, काठमाडौँ बसेर पनि हेर्न सक्ने प्रविधिको यहाँ विकास भएको छ। यो चाहिँ सम्भवतः कोशी प्रदेशमा व्यावसायिक रूपमा सुरु भएको यहाँ मात्रै होला। यसले चाहिँ कृषिको उत्पादन वृद्धिमा चाहिँ आमूल परिवर्तन गर्छ भन्ने लाग्छ।
नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नेपाल कृषि अनुसन्धान परिषद र गौरादह कृषि क्याम्पस सहितको सम्झौतामा गौरादह नगरपालिकाले विभिन्न बालीमा अनुसन्धान गर्दै आएको छ, जसका लागि खेतीमा मेसिनको प्रयोग गरी माटोको विस्तृत परीक्षण गर्न थालिएको कृषि क्याम्पसका विद्यार्थी तथा कृषि प्राविधिक नवीन नेपालले बताउनुभयो।
पाँचवटा यहाँ सेन्सर बक्सहरू छन्। यो बक्सभित्र चाहिँ अब सेन्सरको डिभाइसहरू पनि फिट गरिएको छ र यसरी बाहिर यसरी डिभाइसहरू ल्याइएको छ। यसको डाटाहरू चाहिँ अब हामीले फिल्डमा गएर चाहिँ यसलाई सुरुमा इन्जेक्ट गर्छौँ।
इन्जेक्ट गरिसकेको डाटा चाहिँ दुई ठाउँ डिस्प्ले हुन्छ, एउटा चाहिँ यहीँ पनि डिस्प्ले हुन्छ, यहाँ डिस्प्ले बक्स छ मैले हजुरहरूलाई देखाउँछौँ, र अर्को चाहिँ यहाँ पनि रेकर्ड भएर बसिरहन्छ डाटाहरू। यसलाई रेकर्ड गर्नको लागि चाहिँ वाइफाई चाहिने भएकोले हामीले वाइफाईको पनि व्यवस्था गरेको छौँ। र यो रेकर्ड गरेको डाटा चाहिँ अब यो सफ्टवेयर जोसँग छ हातैमा मोबाइलमै चाहिँ उहाँहरूले त्यो कति डाटा भएछ भनेर रिड गर्न सक्नुहुन्छ। र यहाँ अर्को भनेको चाहिँ एउटा भनेको सोइलको पिएच कति छ, अर्को भनेको सोइलमा मोइस्चर कन्टेन्ट कति छ र सोइलमा चाहिँ एनपिके नाइट्रोजन, फोस्फोरस र पोटासको मात्रा कति छ भनेर तिनवटा मेजर गरिन्छ। र अर्को थप भनेको चाहिँ यहाँ अहिले तापक्रम कति छ, टेम्परेचर कति छ, अर्को भनेको ह्युमिडिटी कति छ र रेनको मात्रा कति छ भनेर त्यो पनि मेजर गरिन्छ।
माटोको अवस्था नबुझी खेती गर्दा बाली उत्पादनमा ठूलो असर पर्ने हुन्छ। अन्धाधुन्द रूपमा रासायनिक मलको प्रयोगले माटोको अवस्था बिग्रँदै गएको बेला जिल्लामा पहिलो पटक सिधै जमिनमा गाडेर माटोको विस्तृत परीक्षण गर्ने मेसिनले किसानलाई ठूलो राहत पुग्ने उनीहरूको भनाइ छ। झापाको गौरादहमा 80 बिघामा सञ्चालित नमुना एकीकृत खेतीले धानमा सघन धान खेती प्रणाली मार्फत अनुसन्धान सुरु गरेको छ। यसअघि तोरी खेतीमा अनुसन्धान गरेको एकीकृत खेतीले हालै आएर स्वदेशी र विदेशी बिउमा थोरै मल, पानी र बिउको प्रयोग गरी धेरै उत्पादन गर्ने विधिबारे अनुसन्धान थालेको खेतीको अध्यक्ष वेदनिधि चापागाईले बताउनुभयो।
विज्ञान तथा प्रज्ञा प्रतिष्ठान नास्ट र कृषि अनुसन्धान केन्द्र नार्कले तिनटा मिलेर यहाँ अहिले बाली विशेष कार्यक्रम उत्पादन कसरी धेरै हुन्छ भन्ने कुराको यो परीक्षण भइरहेछ। यसमा खास गरी अहिले अस्ति हामीले तोरीमा गरेका थियौँ भने अहिले हामी धानमा गर्दैछौँ। धान पनि हाम्रो जात त छँदैछ, त्यहाँदेखि यो पाकिस्तानका चारवटा जात लामा चामल भएका लङरेन अनि बङ्गलादेशका तिनवटा जातहरू पनि ल्याएर 9वटा जातमा त्यहाँ परीक्षण हुन्छ। त्यसले चाहिँ कुन धान चाहिँ बढी फल्छ यहाँ हाम्रोमा भन्ने कुरा हो। यसले चाहिँ खास के गर्छ भने यो धान चाहिँ एक बिघामा 70 मन फल्छ भन्ने छ लङरेन। लङरेन 70 मन फल्यो भने चाहिँ झन्डै यो अर्को धान चाहिँ 140 मन जति फलेको मूल्य त्यसले लिन्छ, भनेको 2 मनभन्दा बढी मूल्यको अरू धान 2 मनभन्दा बढी मूल्य यसले लिन्छ। यसले चाहिँ एउटा कृषि क्षेत्रमा आमूल परिवर्तन गर्छ भन्ने छ।
विभिन्न प्रजातिको बिउलाई 12वटा प्लट बनाएर रासायनिक र प्राङ्गारिक मलको प्रयोगबाट सघन धान खेती प्रणाली अन्तर्गत खेती गरिएको छ। 10 दिनको बिउलाई रोपेर थालिएको खेती प्रभावकारी हुने गौरादह कृषि क्याम्पसका विद्यार्थी समेत रहनुभएका कृषि प्राविधिक रबिन नेपालले बताउनुभयो।
हामीले पारम्परिक तरिकाले गर्दाखेरि चाहिँ 21 दिन 25 दिनको बिउ रोप्छौँ भने यो चाहिँ हामीले 11 दिनको बिउ रोपेको हौँ। बिउ रोप्दाखेरि पनि पहिले चाहिँ अब हाम्रो आमा बुवाहरूले रोप्दाखेरि चाहिँ दुईवटा तिनवटा एउटा गाड्नुहुन्थ्यो भने यो चाहिँ हामीले एक एकवटा गाडेको छौँ। गाड्दाखेरि पनि यत्तिकै जथाभावी रूपमा गाडेको छैनौँ, एउटा स्पेस मिलाएर 22 सेन्टिमिटर दूरी कायम गरेर चाहिँ हामीले यो रोपेको छौँ। रोप्दाखेरि पनि दुई तरिकाको छ, यतापट्टि आधी प्लटमा चाहिँ हामीले के अरे नाइट्रोजन, फोस्फोरस, युरिया, डिएपीहरू हालेर रोपेको छौँ भने बाँकी रहेको आधीमा चाहिँ हामीले अर्ग्यानिक तरिकाले रोपेको छौँ, घनजीवामृत हालेर रोपेको छौँ होइन। अब त्यसपछि एउटा यसको के फाइदा छ भन्दाखेरि चाहिँ अब यो पानी हामीले हाल्दाखेरि के ध्यान दिनु पर्यो भन्दाखेरि चाहिँ यत्तिकै पानी हाल्ने होइन। पारम्परिक खेतीमा हामी के गर्छौँ भन्दाखेरि पानी आयो पटाइदिइहाल्छौँ, तर यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ कति चर्केको छ खेत भनेर विचार गर्ने, खेत चर्किसकेपछि अल्टरनेट डाइङ एन्ड वेटिङ भन्छ, त्यो भनेको चाहिँ सुकाउने अनि फेरि पानी हाल्ने, फेरि सुकाउने चर्काउने अनि फेरि पानी हाल्ने, जसको कारणले गर्दाखेरि चाहिँ जरा राम्रोसँग विकास हुन्छ।
यो प्रविधिबाट खेती गर्दा कम मल, बिउ र पानी लाग्ने गर्दछ, जसले गर्दा लागत घट्ने भएपछि किसानलाई फाइदा पुग्ने खेतीमा अनुसन्धान गर्दै आउनुभएका कृषि विषयमा स्नातक तह अध्ययनरत विद्यार्थी सञ्जीव लिम्बूले बताउनुभयो।
झापा जिल्ला छ, यो चाहिँ धान उत्पादनको लागि एकदमै राम्रो ठाउँ हो र धेरै नै धान उत्पादन भइरहेको हुन्छ। अब यो ठाउँमा चाहिँ धान उत्पादनको लागि लागत पनि बेसी लगाइरहेको हुन्छ किसानहरूले, त्यही भएर चाहिँ हामीले चाहिँ लागत कम र उब्जाउ बेसीको लागि चाहिँ हामीले यो रिसर्च चाहिँ गरिरहेको हो, जुन चाहिँ अब किसानहरूलाई पनि फाइदा हुन्छ अनि हामीलाई पनि एउटा सिक्ने मौका हुन्छ र सिकाउने मौका हुन्छ भनेर चाहिँ हामीले रिसर्च गरिरहेको हो।
झापा जिल्लामा नेपालमै सबैभन्दा धेरै वार्षिक चैते र वर्षे गरी झन्डै 5 लाख मेट्रिक टन धान उत्पादन हुँदै आएको छ। धान खेतीमा यान्त्रिकरणसँगै कसरी धेरै उत्पादन लिन सकिन्छ भनेर थालेको अनुसन्धानले उत्पादकत्व वृद्धिमा थप टेवा पुग्ने अगुवा किसानको भनाइ छ। हाम्रो गौरादह कार्यक्रममा अब म तपाईँलाई नगरवासी अर्थात् गौरादह क्षेत्रमा बसोबास गर्ने नागरिकहरूले सरकारसँग खास गरी जनप्रतिनिधिसँग के अपेक्षा गरेका छन्, हेरौँ उहाँहरूको आवाज यो जस्ताको तस्तै।
अब यसो अरू सुविधाहरू अब यस्तै हामी त अब किसानहरू हौँ होइन, यसो बिउ फल बिउहरू हो त्यस्तो पाए हुन्थ्यो, त्यसमा छैन।
सुविधाहरू चाहिन्छ बाटोघाटोको त्यस्तै। अब यो बिउ पलिउ पाइँदैन, सब त्यस्तै त्यस्तै हो, मल पाइएन।
धान रोपेपछि टाइममा नजिकको वितरण केन्द्रमा युरिया मल खाद टाइममा पाइयोस् र यस उत्पादन गरेको मल यो हामीले धानलाई चाहिँ तपाईँको समय समयमा यसको मूल्य राम्रो निर्धारण गरेर चाहिँ तपाईँको बिचबिचमा बिचौलियाहरूले चाहिँ तपाईँको रेट नदिने, 400 500 600मा धान किन्ने, यस्तो चाहिँ सरकारले अलिकति वरिपरिको सहकारीले नै यो धान किनेर चाहिँ हामी किसानलाई अलिकति मूल्य दिएदेखि तपाईँको अलिकति हामीलाई चाहिँ राहत हुन्थ्यो भन्ने हाम्रो भनाइ किसानको।
नै धेरै अब बालीहरू लगाएको अब धेरै नै नोक्सान हुन्छ होइन, किराहरू धेरै लागेर। अनि यस्तो बाटोहरू हिँड्दा पनि धेरै बच्चाहरूको एक्सिडेन्ट हुने, अब खोला नजिकै छ यहाँनिर, अब केटीहरू यहाँ पुलमा अब यो छैन, त्यहाँनिर नि यसो लाग्यो यसो भ्वात्तै केटाकेटी जाने थिएनन्, मान्छे यी नजिकै डराउँछन् होइन, तर्सिन्छन् डराउँछन् ओर्छन्।
गौरादह नगरपालिकाले हामीलाई साथ र सहयोग एकदम गरेको छ होइन, सबै कुरामा साथ सहयोग छ। अब अलिकति प्लस उहाँहरूले बाली चाहिँ लगाउने टाइममा विषादीको अलिकति जुन विषादी छ नि, कतिखेर छर्ने के गर्ने, यो विषयमा चाहिँ उहाँहरूले बेलामा किसानलाई जानकारी गराइदिएदेखि मौरी बचाउनलाई सहयोग हुन्थ्यो कि। प्लस अब अरू हुने कुरा त उहाँहरूले गर्दै हुनुहुन्छ, अहिले पनि गरिराख्नु भएको छ। हामी यसबाट एकदम सन्तुष्ट छौँ।
हवस् त, हाम्रो गौरादह कार्यक्रम आजलाई यति नै। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? हरेक मङ्गलबार 7 बजेको समाचारपछि प्रसारण हुने यो कार्यक्रम युट्युब च्यानलमा समेत हेर्न सक्नुहुनेछ। नेपाल टेलिभिजन इटहरी र गौरादह नगरपालिकाको समन्वयात्मक भूमिकामा निर्माण, उत्पादन र प्रसारण हुँदै आएको कार्यक्रम हो यो। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई आभार व्यक्त गर्दछु। यस्तै प्रविधिमा समेत साथ सहयोग गर्नुहुने प्राविधिक मित्रलाई समेत धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता डिकेश लामा तपाईँ माझबाट ओझेल पर्न चाहन्छु। तपाईँको समय शुभ बितोस्। नमस्कार।